सुर्खेतको लेकबेसी नगरपालिका वडा नम्बर 1 मा प्राविधिक शिक्षा सञ्चालनका लागि धार्मिक हिरक महोत्सव 2076 मङ्सिर 14 गतेदेखि सुरु हुँदैछ। प्राविधिक 3 वर्षे भेटेनरी जेटिए तथा कम्प्युटर इन्जिनियरिङ शिक्षाका लागि र दिगो अक्षयकोष निर्माणका लागि यो महोत्सवको आयोजना गरिएको जानकारी दिएको छ। विद्यालयको सर्वाङ्गीण विकास गरी सुविधा सम्पन्न स्मार्ट विद्यालयमा गुणस्तर प्राविधिक धार 3 वर्षीय भेटेनरी जेटिए तथा कम्प्युटर इन्जिनियरिङ तर्फको कक्षा सञ्चालनका लागि हिरक महोत्सव लाग्ने विद्यालय व्यवस्थापन तथा महोत्सवका अध्यक्ष मोहन थापाले बताउनु भएको छ।
आदर्श माध्यमिक विद्यालय लेकबेसी 1 लेखफर्सा अहिले 63 वर्ष पुरा हुँदैछ र यो सन्दर्भमा हामीले विद्यालयको सर्वाङ्गीण विकास र आर्थिक कोष स्थापनाको लागि चाहिँ शैक्षिक, सांस्कृतिक, धार्मिक तथा हिरक महोत्सव चाहिँ सम्पन्न गर्दैछौँ यही मङ्सिर 14देखि 20 गतेसम्म। र यसको विशेष उद्देश्य भनेको एउटा त टेक्निकल विषयहरू सञ्चालन गर्ने कुरा भयो आगामी दिनहरूमा भने अर्को तर्फ चाहिँ विद्यालयमा वास्तवमा चाहिँ आर्थिक कोषहरू छैनन्, आर्थिक अभावहरू छन् र त्यो आर्थिक अभाव पुरा गरेर विद्यालयको सर्वाङ्गीण विकासको लागि चाहिँ अक्षय कोष निर्माणको लागि चाहिँ यो हामीले चाहिँ महोत्सव सञ्चालन गर्दैछौँ, महायज्ञ सञ्चालन गर्दैछौँ।
मङ्सिर 14 गतेदेखि 20 गतेसम्म सञ्चालन हुने महोत्सवबाट झण्डै 2 करोड रुपैयाँ सङ्कलन गर्ने लक्ष्य रहेको अध्यक्ष थापाको भनाइरहेको छ। धार्मिक कथा वाचन गरिनेछ भने विभिन्न राष्ट्रिय कलाकारहरूको बेजोड प्रस्तुति रहने पनि उहाँले जानकारी दिनुभएको छ।
हाम्रो लक्ष्य चाहिँ 2 करोड चाहिँ के अरे अनुमानित लक्ष्य हो। त्यसलाई पुरा गर्नको लागि त्यहाँ हामीले विभिन्न समितिहरू जस्तो 1008 मूल समारोह समिति, त्यसै गरेर तपाईँको चाहिँ 40 भन्दा बढी चाहिँ उपसमितिहरू गठन गरेर अगाडि बढाएका छौँ।
उपसमितिहरू कस्ता कस्ता उपसमितिहरू बनाउनु भयो?
उपसमितिहरू जस्तो पूर्व विद्यार्थी समन्वय समिति, त्यसै गरी डाटा सङ्कलन उपसमिति, प्रचार प्रसार समिति, आर्थिक चाहिँ समन्वय उपसमिति, यस प्रकारको समितिहरू चाहिँ गठन गरेका छौँ।
कति गतेदेखि सञ्चालन हुँदैछ?
यो मङ्सिर 4देखि, मङ्सिर 14देखि के भन्छ यो मङ्सिर 20 गतेसम्म एक हप्ताको लागि।
कर्णाली प्रदेशका राजधानी सुर्खेतमा रहेका सम्पूर्ण शिक्षा प्रेमीहरूलाई महोत्सवमा आएर सहयोगसँगै मनोरञ्जन गरिदिन हुन आग्रह पनि गरिएको छ।